एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित संसदीय विशेष छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा बुझाएको एक साता नबित्दै सरकारले सो प्रतिवेदन कार्यान्वयनमा ल्याएको छ। 20 वर्षको अवधिमा सहकारीका समस्या समाधानका लागि झन्डै एक दर्जन समिति बनेर प्रतिवेदन दिए पनि कार्यान्वयन नभएको अवस्थामा थापा नेतृत्वको समितिको प्रतिवेदन भने तत्कालै कार्यान्वयनमा गएको छ। समितिको सिफारिस बमोजिम सहकारी ठगी प्रकरणमा मुछिएका गोर्खा मिडियाका पूर्व सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। उनी काठमाडौँबाट पक्राउ परेका हुन्। गृहमन्त्री रमेश लेखकले आइतबार मात्रै सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै निर्देशन दिएका थिए। लगत्तै जोशीलाई काठमाडौँबाट पक्राउ गरिएको हो। पक्राउ परेका जोशीलाई पोखरा लैजाने तयारी प्रहरीको छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक हुन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जोशीसहित 4 व्यक्तिको नाम किटान गर्दै कारवाही गर्न सिफारिस गरेको थियो। गोर्खा मिडिया नेटवर्कले सहकारीको 65 करोड रुपियाँ अपचलन गरेको भन्दै कारवाहीको सिफारिस गरेको थियो। समितिले लामिछानेका साथै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु राई, जीबी राई, मदन कुमार रम्तेल र सञ्चालक छविलाल जोशी बन्जाडेलाई कारवाही गर्न सिफारिस गरेको छ। कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको सोडालक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, पर्साको सानो पाइला सहकारी, बुटवलको सुप्रिम सहकारीका बचतकर्ताले ठगीमा जाहेरी दिएका थिए। अब प्रतिवेदन अनुरूप कारवाही प्रक्रिया सुरु भएपछि सहकारी बचतकर्ताको ठगिएको अर्बौं रुपियाँ कसरी फिर्ता हुन्छ त भन्ने चासो बढेको छ। पछिल्लो 20 वर्षमा सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न आधा दर्जनभन्दा बढी छानबिन समिति तथा कार्यदल गठन गरिएका छन्। यसले के देखाउँछ भने समस्या आउँदा समिति तथा कार्यदल बनाइन्छ, तर यिनले बुझाएका प्रतिवेदन कहिल्यै कार्यान्वयन नभएका उदाहरण छन्। बचतकर्ताले दुःख गरी जम्मा गरेको रकम गुमाउँदै गएका छन्। हजारौं बचतकर्ताको 87 अर्ब रुपियाँभन्दा बढी हिनामिना भएको छ। सहकारी ऐन 2048 जारी भएपछि सहकारी अभियान नेपालमा विस्तार भएको थियो। नेपालमा करिब 31,000 सहकारी रहे तापनि सबै सञ्चालनमा छैनन्। थापा सभापति रहेको संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन गएको भदौ 31 गते मात्रै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई बुझाइएको थियो। सहकारीको रकम हिनामिना तथा दुरुपयोग हुन थालेपछि सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा 2061 साउन 13 गते 11 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। समितिलाई राष्ट्रिय सहकारी बैंक तथा बचत ऋण कारोबार गर्ने सहकारी संस्था सञ्चालन गर्न कानुनी स्वरूप र संस्थागत संरचनाबारे सुझाव दिन भनिएको थियो। समितिले मूलत बचत तथा ऋण सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको नियामकीय संस्था गठन गर्न र यस प्रकारको संयन्त्र गठन नभएसम्म नेपाल राष्ट्र बैंकको नियमन, निरीक्षण तथा सुपरिवेक्षणमा रहने व्यवस्था गर्नुपर्ने सुझाव दिएको थियो। त्यसपछि 71मा सरकारले तुलसी उप्रेतीको संयोजकत्वमा सहकारी समस्या समाधान गर्न समिति गठन गरेको थियो। सो समितिले समेत प्रतिवेदन बुझाए पनि न त सरकारले सुन्यो न त कार्यान्वयन नै भयो। यस्तै सहकारीको रकम दुरुपयोग बढ्दै गएपछि सरकारले 69 सालमा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा र सोही वर्ष राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर महाप्रसाद अधिकारीको संयोजकत्वमा सुझाव समिति तथा कार्यदल गठन गरेको थियो। सहकारी समस्यामा पर्ने क्रम बढी नै रह्यो। ओरिएन्टल लगायत ठूला सहकारीमा सदस्यको गुनासो आइरहेपछि 70 सालमा सरकारले समस्याग्रस्त सहकारी छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग 2070 गठन गरेको थियो। त्यस समयमा ओरिएन्टल लगायत 130 सहकारी समस्यामा गइसकेका थिए। कार्की आयोगको सिफारिस कार्यान्वयन गर्न सहकारी ऐन 2074मा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोष, सहकारी प्रवर्धन कोष लगायत संरचना स्थापना गर्न प्रावधान राखिएको थियो। तर यी संरचनाहरू समयमा स्थापना भई क्रियाशील हुन सकेनन्। त्यस्तै सहकारी ऐनमा रहेको दोहोरो सदस्यता लिन नपाउने, मुख्य कारोबार सञ्चालक कार्यकारी व्यवस्थापक हुन नपाउने लगायतका व्यवस्था कार्यान्वयन नभएको विशेष छानबिन प्रतिवेदन 2081ले औँल्याएका छन्। सहकारीमा समस्या गहिरिँदै गएको, सञ्चालकबाट सदस्य पीडित भएको विषयमा सघन आवाज उठी सदस्यबाट आन्दोलन सुरु भएपछि सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा उच्चस्तरीय कार्यदल गठन गरेको थियो। कार्यदलमा स्वयं संस्थाका अनियमित क्रियाकलाप गरेको आरोप लागेका सञ्चालक समेत रहेका थिए। उक्त कार्यदलले दिएका सुझाव हालसम्म पनि कार्यान्वयनमा आएका छैनन्। पछिल्लो समय भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा मुछिएपछि 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो, जसको सभापति सूर्य थापा रहेका थिए। समितिले आफ्नो प्रतिवेदन 2081 भदौ 31 गते प्रतिनिधि सभामा पेश गर्यो। समितिले प्रतिवेदनमा लामिछानेलाई कारबाही गर्न सिफारिस गरेको छ, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसको अथक प्रयासमा बनेको समितिको प्रतिवेदन भने एक साता नबित्दै कार्यान्वयनमा आएको छ। यो दण्डहीनताको अन्त्य गर्दै सुशासन प्रत्याभूत भएका देशका सरकारहरूले गर्ने एक उदाहरण हो। तर प्रतिपक्षमै भएका कारण रविमाथिको अनुसन्धान सुरु हुने र सहकारीमै मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई काखी च्याप्ने हो भने यो सरकारमाथिको जनविश्वासमा खाडल पर्नेछ अनि सुशासन मात्रै देखाउने दाँत बन्नेछ।